भिडियोमा नमपाईमा केही कम्पेरिजन अपरेटर्सहरू हेरौँ। मैले नमपाई इम्पोर्ट गरिसकेको छु माथि। र एउटा नमपाई इनिसियलाइज गरौँ। np dot array 1 5 3 7 8 2 0। हामीसँग नमपाई एरे छ 1 5 2 7 8 2 0। अब यदि तपाईँहरू यो एरेमा कतिवटा number greater than 3, greater than 4, greater than 5 छ भनेर चेक गर्न चाहनुहुन्छ भने हामीले इनिसियलाइज गरेको नमपाई एरे हाम्रो ए छ, ए ग्रेटर देन 5 यति मात्र गरेर कन्ट्रोल इन्टर गर्नुभयो भने कुन कुन एरे इलिमेन्ट्सहरू चाहिँ ग्रेटर देन 5 छ भनेर देखाइदिन्छ। हाम्रो के आयो भने false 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 true true false false। यसले के गर्यो भने हामीलाई बेस्ड अपन the index हामीलाई यसले ग्रेटर छ कि स्मलर छ भन्ने कुरा दियो। हामीले ग्रेटर अपरेटर युज गरेको कारणले अब यसले ग्रेटरलाई नै इभ्यालुएसन गर्नेछ। 1 is not greater than 5, so false. 5 is not greater than 5, false. 2 is not greater than 5, false. 7 is greater than 5, true. 8 is greater than 5, true. 2 is not greater, 0 is not greater, false false. यसरी तपाईहरुले कम्पेरिजन अपरेटरहरू युज गर्न सक्नुहुनेछ। अब चेक गर्नको लागि अब लेस देन 5 एलिमेन्टहरू हेरौँ कुन कुन छ। हामीसँग लेस देन 5 भएको एलिमेन्टहरू भनेको एउटा 1 2 2 0, 1 2 2 र 0। यसलाई तपाईँले यो एलिमेन्टसँग कम्पेयर गर्न सक्नुहुनेछ ग्रेटर छ कि छैन भन्ने कुरो। अब यसरी नै अब चेक गर्न सक्नुहुन्छ एमा कतिवटा एलिमेन्ट 5सँग इक्वल छ भनेपछि एउटा मात्रै एलिमेन्ट हामीसँग 5 एउटा मात्रै छ इन्डेक्स 1मा। हामीसँग ट्रु केमा आयो इन्डेक्स 1मा। यसरी नै a is greater than equal to 0। हामीले कहिलेकाहीँ अपरेसनहरू गर्दाखेरि चेक गर्नुपर्ने हुन्छ हामीसँग आएको भ्यालुहरू 0 भन्दा कम छ कि 0 0 छ या त 0 भन्दा ग्रेटर छ। यसको लागि सबै भ्यालुहरू हाम्रो 0 भन्दा ग्रेटर छ। अब अर्को चेक गर्नको लागि लेस देन 0 भनेको कुनै एलिमेन्टहरू पनि लेस देन 0 छैन, तर हामीले एउटा इक्वल कम्पेरिजन अपरेटर हाल्दाखेरि less than or equal to 0 भन्दाखेरि हामीसँग एउटा एलिमेन्ट चाहिँ इक्वल टु 0 छ, that means यो 0। त्यही भएर हामीले यहाँनिर के पायौँ ट्रु। अब यो त थियो, यसले हामीलाई के दियो भने यदि ग्रेटर छ या त छैन, हामीले कम्पेयर गर्न खोजेको एलिमेन्ट या त ट्रु छ या फल्स छ, या हामीले दिएको अपरेसनमा यसले हामीलाई सही रिजल्ट दियो दिएन भन्ने कुरा त हामीले यसरी यहाँबाट चेक गऱ्यौँ। तर अब हामीलाई एक्चुअल इलिमेन्ट्सहरू नै चाहियो। अब हामीले ग्रेटर अपरेटर युज गर्दा हामीले यो ग्रेटर छ यो ग्रेटर छैन भन्ने त थाहा पायौँ, तर हामीलाई चाहिँ अब कुन कुन एलिमेन्ट ग्रेटर छ त्यो एलिमेन्टहरू नै ग्रेटर एलिमेन्टहरू नै चाहियो या त स्मलर एलिमेन्ट। सो त्यसको लागि हेरौँ, मसँग भएको नमपाई यही हो, माथि इनिसियलाइज गरेको थिएँ त्यसलाई मैले चेन्ज गरेको छैन। अब के गरौँ भने ए र स्क्वायर ब्राकेट दिउँ। अब स्क्वायर ब्राकेट हालिसकेपछि तपाईँहरूले जे कम्पेरिजन अपरेटरहरू युज गर्नुहुन्छ यसको भित्र तपाईँहरूको इलिमेन्ट वाइज प्रिन्ट हुनेछ। हेरौँ एमा if a is greater than 5 भनेपछि दुईवटा एलिमेन्ट ग्रेटर छ ए भन्दा, that is 7 and 8। अब a is greater than or equals to 5 भयो भने तपाईँको 5 पनि प्रिन्ट हुनेछ। यसरी नै तपाईँहरूले इनिसियलाइज गर्नुभएको भेरिएबललाई स्क्वायर ब्राकेटमा प्लेस गरेर ए इज अब चेक गरौँ लेस देन 0 भनेपछि हामीसँग सबै एलिमेन्टहरू less I mean greater than 0 भनेपछि हामीसँग भएको सबै एलिमेन्टहरू ग्रेटर देन 0 छ। अर्को चेक गरौँ, a is not equal to 5। हाम्रो कुन कुन एलिमेन्ट not equal to 5 मा पऱ्यो भन्दाखेरि 1 2 7 8 2 0। 5 त अलरेडी 5सँग इक्वल छ, तर हामीले चाहेको त not equal to 5 हो। सो यसरी तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अब ए मसँग यो छ np dot, अब नन जिरो एलिमेन्टहरू पनि तपाईँहरूले काउन्ट गर्न सक्नुहुनेछ। np dot count non zero र यसमा ए दिनुभयो भने नन जिरो एलिमेन्टहरू कुन कुन छ भनेर यसले कतिवटा छ भन्ने हामीलाई दिनेछ। 1 2 3 4 5 6, छवटा एलिमेन्ट चाहिँ नन जिरो रहेछ, जिरो त जिरो भइहाल्यो। यसले चाहिँ हामीलाई काउन्ट दियो, नम्बर अफ एलिमेन्ट कतिवटा नन जिरो छ भन्ने कुरा काउन्ट दियो। अब यसमा अरू पनि हेर्न सक्छौँ हामीले, जस्तो कि ए भन्दा माथि, ए भन्दा माथिको कतिवटा एलिमेन्टहरू छ भन्ने यसले काउन्ट दिन्छ हामीलाई। अब त्यसको लागि हेरौँ, दुईवटा छ। कुन कुन एलिमेन्ट चाहिँ ए 5 भन्दा माथि छ भन्दा एउटा 7, एउटा 8। यसरी नै ए इक्वल्स टु इक्वल्स टु 0 दिउँ भने कतिवटा एलिमेन्ट चाहिँ नन जिरो एलिमेन्ट छ भन्ने कुरा हामीले यसरी काउन्ट गर्न सक्छौँ। सपोज 5 भनेपछि कतिवटा एलिमेन्ट छ, एउटा मात्रै छ 5। यसरी नै तपाईँहरूले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुनेछ। एकचोटि अब यो भयो वान डाइमेन्सनल एरेको लागि, एकचोटि टु डाइमेन्सनल एरेलाई पनि हेरौँ। ए इक्वल्स टु ऱ्यान्डम, ल मैले नम्पाई एरे क्रिएट गरेको छु। यो 3 भनेको हाम्रो नम्बर अफ रोज र यो सेकेन्डको 4 भनेको number of columns, 1 2 3 4। यसमा कहिले कन्फ्युजन नहुनु होला। ल चेक गरौँ, ए is greater than 1। ल हेर्नुहोस्, यो ग्रेटर देन 1 छ, 3 is greater than 1, 1 is not greater than 1 false, 3 is greater than 1 true, 1 is not greater than 1 false. यसरी तपाईँहरूको एलिमेन्ट्सहरू आयो। अब अघि मैले माथि गरेको अपरेसनहरू सबै यसमा तपाईँहरूले लगाएर एक्जाम्पलहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। सबै कम्पेरिजन अपरेटरहरू तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। अब यसलाई एलिमेन्ट वाइज प्रिन्ट गर्नको लागि अघि मैले भने जस्तो भेरिएबलको नाम, स्क्वायर ब्रेसेस र त्यसमा भेरिएबल र तपाईँहरूले गर्न खोज्नुभएको कम्पेरिजन। सपोज ग्रेटर देन 1, तपाईँहरूसँग भएको ग्रेटर देन 1 को एलिमेन्ट्सहरू 3 3 3 4 2 यसरी तपाईँहरूको प्रिन्ट हुनेछ। ओके, यसरी नै तपाईँहरूले अरू अरू पनि एक्जाम्पलहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। र अर्को एक दुईवटा फङ्सनालिटी पनि हेरौँ यसमा। यसले हामीलाई के दिने भयो भने मसँग भएको ए नम्पाई एरेमा कुनै एलिमेन्ट ग्रेटर देन 1 छ भन्ने छ कि छैन भनेर दियोस्। यसले चाहिँ ए नम एनपी डट एनी भनेको कुनै पनि एलिमेन्ट्स चाहिँ ग्रेटर देन 1 छ भनेर यसले क्वेसन गर्दा हामीलाई के दियो, छ दियो। अब हामीलाई थाहा छ यहाँको सबभन्दा म्याक्सिमम एलिमेन्ट हाम्रो के छ भन्दा 4 छ। चेक गर्नको लागि एनपी डट म्याक्स ए भन्दा हाम्रो element greater highest element A छ। अब हामी ए भन्दा माथिको element greater than 5 element छ कि छैन भनेर यसलाई सोद्धा यसले के दिन्छ, फल्स। ल हेर्नुहोस् फल्स, किनकि हामी यहाँनिर ग्रेटर देन 5 एलिमेन्ट कुनै पनि छैन। अब तपाईँहरूले यसलाई लेस देन पनि गर्न सक्नुहुनेछ। लेस देन सपोज 5 भन्दा छ, लेस देन 0 भन्दा छैन, लेस देन 0 एलिमेन्ट कुनै पनि छैन। यसलाई लेस देन 1 गर्नुभयो भने पनि फल्स नै आउनेछ, किनकि 1 भन्दा सानो एलिमेन्ट्सहरू हामीसँग यहाँनिर कुनै पनि एभाइलेबल छैन। अब चेक गरौँ, यो भयो कुनै एउटा नम्बर ग्रेटर या त लेस छ कि छैन भनेर। अब चेक गरौँ सबै नम्बर छ कि छैन भन्ने कुरा। त्यसको लागि np dot all a is greater than 2। हामीले के चेक गऱ्यौँ भने सबै एलिमेन्ट के 2 भन्दा माथिको छन् भनेर हामीले चेक गऱ्यौँ। हामीलाई थाहा छ हामीसँग 1 छ, 1 is of course smaller than 2, त्यही भएर यसले के प्रिन्ट गरिदियो हामीलाई फल्स। अब हामीले यहाँनिर के चेक गर्न सक्छौँ, 0 चेक गऱ्यौँ भने हाम्रो सबै एलिमेन्टहरू 0 भन्दा ग्रेटर छ। यसले के रिजल्ट आउटपुट दिन्छ अब ट्रु, किनकि हरेक एलिमेन्टहरू 0 भन्दा माथिको एलिमेन्टहरू छ। यसलाई तपाईँहरूले वान डाइमेन्सनल एरेमा यो भयो, टु डाइमेन्सनल एरेमा एक्सिस वाइज पनि यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। लाइक एनपी डट एनी अनि a less than 2 axis equals to 1। हामीले के गर्यौँ भने हामीसँग भएको नम्पाई एरेमा एक्सिस 1 भनेको this is the axis 1 rows, हाम्रो जे जे रोजहरू छ त्यसलाई हामीले एक्सिस 1 भन्नेछौँ र कलमहरूलाई हामीले एक्सिस 0 भन्नेछौँ। फर्स्ट रोमा हेरौँ, number greater less than 2 भनेपछि हामीसँग छ 1, लेसर देन 2, त्यही भएर true, lesser than 1 2, lesser than 2। अब यसलाई के गर्न सकिन्छ भने ग्रेटर देन 5, ग्रेटर देन 2 गरौँ। Any element greater than 2, 3 हाम्रो ग्रेटर देन 2 छ, यसमा पनि ग्रेटर देन 2, यसरी नै हुनसक्छ। अब यसलाई सबै एलिमेन्ट चाहिँ ग्रेटर देन 2 छ कि छैन भनेर चेक गर्दा तिनटैमा फल्स आउनेछ, किनकि हामीलाई थाहा छ यहाँ पनि 1 लेस देन 2 हो, 1 लेस देन 2 हो, 1 लेस देन 2, त्यही भएर हाम्रो सबै अब यहाँनिर आउटपुट फल्स आउनेछ। यसरी नै तपाईँहरूले युज गर्न सक्नुहुनेछ कम्पेरिजन अपरेटरहरूलाई र प्र्याक्टिस गर्नुहोला।
यदि केही कन्फ्युजनहरू भएमा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। आजको भिडियोको लागि यति नै। Thank you, have a nice day and everyone stay safe.